Okay, welcome in AEBSS YouTube channel. यहाँहरूलाई यो AEBSS YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो विशेष भिडियो भनेको यो लकडाउनको समयमा कसरी हामी आफ्नो चाहिँ नानी बाबुहरूलाई, हामी आफ्नो चाहिँ विद्यार्थी नानी बाबुहरूलाई चाहिँ कसरी पढाइ सम्बन्धी चाहिँ यो लकडाउनको समयलाई सदुपयोग गर्न सकिन्छ भन्ने एकदमै जानकारीमूलक भिडियो लिएर म उपस्थित भएको छु। हिजोदेखि सरकारले निर्णय गरिसकेको छ, 8 दिन पुनः थप गरिएको छ र यो चैत्र 25 गते मध्यरातसम्म चाहिँ लकडाउन गर्ने चाहिँ सरकारले निर्णय गरिसकेको छ। र मैले एकदमै युजफुल हाम्रो विद्यार्थी नानी बाबुहरूलाई एकदमै युजफुल चाहिँ भिडियो बनाउन गइरहेको छु। यो हामी चाहिँ यो तिनवटा फर्ममा यसलाई चाहिँ भेटाउन सकिन्छ। एउटा चाहिँ हाम्रो चाहिँ वेबसाइट छ एउटा, अर्को चाहिँ अनि यसको युट्युब च्यानल छ र यसको चाहिँ मोबाइल एप पनि छ। हामी यसलाई तिन तरिकाले चाहिँ हाम्रो नानी बाबुहरूलाई हामी चाहिँ इङ्गेज गराउन सकिन्छ यो लकडाउनको समयमा। र अनि एकदम महत्त्वपूर्ण कुरो त के छ भन्दाखेरि अहिले हामी अब नयाँ सेसन अब 2077 सालबाट नयाँ सेसन सुरु हुन गइरहेको छ। र म के भन्न चाहन्छु भने नेक्स्ट अर्को क्लासमा जाने, जस्तै अब चाहिँ 4मा भएको चाहिँ नानी बाबु छ भने 5मा अब जाने छ भने चाहिँ 5 क्लासको चाहिँ सब्जेक्टहरूलाई हामीले प्री स्टडी गर्न चाहिँ हामी चाहिँ सक्छौँ र यो बिदाको समय हामीलाई चाहिँ एकदमै युजफुल गर्न चाहिँ सक्छौँ है। ओके, त्यसको लागि चाहिँ पहिला हामी साइटतिर जाउँ। यो साइटको नाम रहेको छ, यो नेपाली साइट नै हो यो। ओके, आफ्नो क्रोममा जानुहोस् अनि यहाँ गुगल सर्च गर्नुहोस् dlc.dwit.edu.np भनेको चाहिँ यो सुरुमै आएको छ। ओके, हामी चाहिँ यसलाई चाहिँ सिलेक्ट गर्छौँ है। यो तपाईँले सर्च गरिसकेपछि यो पहिलो सुरुमै अप्सन आएको छ है। सुरुमा आएको अप्सन छ, यो चाहिँ छ dear work learning centre home. Okay, यसमा सिलेक्ट गर्ने है। यो नन प्रफिट साइट हो यो। यसमा हैन हामीले चाहिँ जो कोहीले पनि यसलाई चाहिँ युज गर्न सक्छ। यो फ्री अफ कस्ट। ओके, यसमा चाहिँ कुनै चाहिँ पैसा चाहिँ खर्च चाहिँ यसको चाहिँ लाग्दैन। ओके, तपाईँले होम पेज यसरी देख्न सक्नुहुनेछ। अनि हामी चाहिँ यहाँ क्लासमा गइसकेपछि, क्लासमा क्लिक गरेपछि तपाईँको क्लास 4 देखि क्लास 11 सम्मको सबै तपाईँको चाहिँ यहाँ चाहिँ देखाउँछ है। ओके, र म एउटा कुरा क्लियर के गर्न चाहन्छु भने यो हाम्रो यो नेपाल सरकारको जुन चाहिँ यो करिकुलम छ, करिकुलम अन्तर्गत नै यो 4 देखि 11 क्लाससम्मको चाहिँ सब्जेक्टहरू राखिएको छ। र सब्जेक्टमा पनि हाम्रो चाहिँ के हुन्छ, यो मेन सब्जेक्टहरू चाहिँ मात्र रहेको छ है। ओके, कोर सब्जेक्टहरू English, math, science, social, Nepali. Okay, 5वटा। जस्तै मैले कुनै एउटा क्लास चुज गर्छु, क्लास 8। ओके, यो क्लास 8 को चाहिँ यो चाहिँ 5वटा कोर सब्जेक्टहरू मतलब मेजर सब्जेक्टहरू साइन्स, म्याथ, इङ्ग्लिस, नेपाली र सोसल रहेको छ। ओके, र यो साइटको एकदम फाइदा के हो भने चाहिँ यसमा चाहिँ तपाईँको इङ्ग्लिसको सरहरूले चाहिँ इङ्ग्लिसमै एक्सप्लेन गर्नुहुन्छ, भन्नुहुन्छ, अरू सब्जेक्टहरूको चाहिँ नेपालीमा छ है। यो सरल नेपाली भाषामा छ, यो जो कोहीले पनि सजिलै चाहिँ बुझ्न चाहिँ सक्छ। ओके, र यो भिडियो बेस साइट हो यो। यसमा चाहिँ भिडियोमा चाहिँ तपाईँलाई चाहिँ एकदम इक्जाम्पल सहित राम्रो तरिकाले चाहिँ यस्तो बुझाउँदछ। जस्तै इङ्ग्लिसको हेरौँ, इङ्ग्लिसको यो क्लासेस भन्नेमा चाहिँ क्लिक गर्नु होला तपाईँले। क्लासेसमा गएपछि यहाँ चाहिँ तपाईँको टपिक छ है, ट्राभलोग होइन, रिडिङ है, कुनै एउटामा क्लिक गरेपछि यो चाहिँ देखाउँछ।
ओके, जस्तै हामी एउटामा क्लिक
ट्राभलग भनेको यो चाहिँ युनिट 1 हो भने चाहिँ चाहिँ यसको ग्रामर पार्ट।
यो भिडियो बेस हो है। ओके।
यसमा चाहिँ तपाईँहरूले युट्युबमा हेरेपछि यसको भिडियोहरू चाहिँ आउँछ। स्क्रिनमा यस्तो देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्ने, क्लिक गरेपछि चाहिँ यो चाहिँ यसरी खुल्छ है। ओके, अब यहाँ तपाईँको यहाँ देखाएको छ विवेक अधिकारी, उहाँ सरले चाहिँ यो इङ्ग्लिसको यो च्याप्टर चाहिँ एक्सप्लेन गर्नुहुन्छ युनिट 1 को हैन। यो टपिकमा चाहिँ यो क्लास 8 को यो टपिकमा सरले चाहिँ भन्नुहुन्छ। ओके, यस यो चाहिँ साइट भयो है। अर्को हेरौँ अब, अर्को युट्युबमा पनि यसको चाहिँ युट्युब च्यानल छ। युट्युबमा गएर यो सर्च गर्नु होला डियर वर्क लर्निङ सेन्टर भन्ने। ओके, मैले पनि सब्सक्राइब गरेको छु। यहाँ गएर क्लिक गर्ने है। क्लिक गरेपछि यहाँ तपाईँको चाहिँ देखाउँछ। ओके, तपाईँलाई कुन सब्जेक्टको कुन टपिक चाहिँ तपाईँले हेर्न खोज्नुहुन्छ त्यो तपाईँको चोइस चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। ओके, 8 को इङ्ग्लिस, युनिट 1 को article, grammar, speaking, asking for direction. Okay, yes, यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। Check it out yourself. र अर्को यसको छ एप पनि छ यसको है। यसको युट्युब च्यानल, यो वेबसाइटको एड्रेस हैन, युआरएल, अनि मोबाइलमा पनि यसको एप हुनाले चाहिँ मोबाइलमा पनि डाइरेक्ट त्यसको चाहिँ डाउनलोड गर्ने चाहिँ लिङ्क पनि म तपाईँहरूलाई दिन्छु। ओके, यो तपाईँको यो साइटको होममा गयो भने चाहिँ तपाईँले मोबाइल एप भन्ने एउटा चाहिँ ट्याब देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि get it on Google Play click गरेपछि तपाईँको चाहिँ प्ले स्टोरमा जान्छ है। ओके, मोबाइलमा पनि यसको चाहिँ यसरी आउँछ डिएलसी मोबाइल। तपाईँले चाहिँ यो एप डाउनलोड गरेर आफ्नो मोबाइलमा पनि चाहिँ तपाईँले आफ्नो मनपर्ने सब्जेक्ट अथवा चाहिँ तपाईँ माथिल्लो क्लासको चाहिँ सब्जेक्टकोमा पनि चाहिँ पहिले नै अध्ययन गर्न चाहिँ सक्नुहुन्छ। Okay, yes, thank you very much. Please like, comment, share, subscribe for such kind of all the informations. You can get it in ABS YouTube channel. Thank you very much.